14 जनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, जेनजीहरुको प्रदर्शन र सरकारको दमनका कारण 14 जनाले अकालमै आफ्नो ज्यान गुमाएका छन्। आज काठमाडौँमा बिहानैदेखि प्रदर्शन थियो। प्रदर्शन शान्तिपूर्ण थियो। प्रहरीले दमन गर्यो र त्यो दमन सहन नसकेर प्रदर्शनकारीहरू अगाडि बढे। त्यसपछि यो सरकारले, यो प्रहरी प्रशासनले गोली चलाएर 14 जना निहत्थाको ज्यान लिएको छ। सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेनजीहरूको प्रदर्शनमा गम्भीर घाइते भएका मध्ये 14 जनाको ज्यान गएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न अस्पतालमा उपचाररत रहेका 14 जनाको मृत्यु भएको हो। दिउँसो 3:30 सम्मको अपडेट हेर्दा 13 जनाको मृत्यु भइसकेको औपचारिक रूपमा पुष्टि भइसकेको छ। ट्रमा सेन्टरमा 6 जना, सिभिल अस्पतालमा 3 जना, केएमसी अस्पतालमा 1 जना र त्रिवी शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको छ भने एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको छ। 1 जनाको संसद भवनको 1 नम्बर गेटमै, बाटोमै गोली लागेर मृत्यु भएको, घटनास्थलमै मृत्यु भएको खबर आएको थियो। घाइतेहरूको यकिन विवरण अहिलेसम्म प्राप्त भइसकेको छैन। यो सङ्ख्या अझै बढ्न सक्ने आकलन गरिन थालेको छ।